हाम्रो जिन्दगीसित थुप्रै साना साना विषयहरू मिलेका छन्, साना साना जितहरू मिलेका छन्। हामी त्यसलाई उत्सव मनाएर त्योहार मनाउँदैनौँ, त्यति मात्रै हो। यो जिन्दगीमा तपाईसितै तपाईभित्रै छ खुसी, त्यसलाई निकालेर भैली गाउने मात्रै हो, देउसिरे गाउने मात्रै हो। यो जीवनसित साना साना जितमा, साना साना घटनामा महोत्सवहरू छन् मित्र। आफूलाई सामेल त गराउनुहोस्। जिन्दगी मालामाल छ, मालामाल छ। हस्, हा हा हा। हामी नजानिदो गरी पासोमा परेका छौँ, नजानिदो गरी है। यस्तो पासो जसलाई हामीले जीवनको आदर्श मान्यौँ, जसलाई जिन्दगीमा हामीलाई सिकायौँ भनेर त्यसको सूत्र बनाएर हिँड्यौँ। जिन्दगीसित ती हठ धर्मिता थिए। अझै स्टिभ जबको शब्द पैँचो लिएर भन्ने हो भने त्यो डोगमा थियो। स्टिभ जब चिन्नुहुन्छ नि तपाईँ, एप्पलका महान वक्ता हुनुहुने। उनी त्यस्तो सोचलाई डोगमा भन्थे, त्यो अङ्ग्रेजी शब्द हो। हामी जहिल्यै धोकाको पासोमा परेका छौँ के जिन्दगीभर तपाईँलाई भनियो यो कुरा मात्रै ठिक हो, यो कुरा मात्र तपाईँलाई फाइदा पुग्छ र दाम्लोमा बाँधिँदै जानुभयो तपाईँ किलोमा गाडिँदै जानुभयो। यो मात्रै ठिक हो तँलाई, तपाईँलाई यो मात्रै ठिक हुन्छ, यसले मात्रै फाइदा पुग्छ। तपाईँ किलोमा गाडिँदै जानुभयो। तपाईँलाई लाग्न थाल्यो साँच्ची हो न हो न हो, मैले सोचेको कुरा नै ध्रुव सत्य हो। तर जब तपाईँमा बोध पलाउँछ, आफ्ना विचारहरूसित विमति जनाउने, आफ्ना आस्थाहरूसित तर्कसङ्गत व्यवहार गर्ने तपाईँ पाउनुहुन्छ, तपाईँ त जिन्दगीको बडेमानको हठधर्मिताको शिकार पो हुनुभएछ, रूढिगत मान्यताहरूको पासोमा पर्न थाल्नुभएछ। जतिखेर तपाईँ पत्तो पाउनुहुन्छ, जिन्दगीभर तपाईँले आफ्नो विश्वासको आधार मानेको विषय गलत मात्रै होइन, खतरनाक पनि छ भन्ने चाल पाउनुहुन्छ। तपाईँ विस्फारित, तपाईँ टुक्रा टुक्रा, तपाईँभित्रको हठ धर्मिताले तपाईँलाई कहिल्यै तपाईँको आफ्नोपनसित छिनाएन, कहिले तपाईँ आफू हुन सक्नु भएन। हेर्नुहोस्, जीवनको यो मोडमा नि जब तपाईँ पोतेको धागो चुडिएको अवस्थामा पुग्नुहुन्छ, तपाईँ पराजित पराजित आफैसित, तपाईँ हारेको सिपाही झैँ थकित थकित। चुक कहाँनिर भयो भने हामीले जति ज्ञान आर्जित गर्यौं, जति हामीले विचारहरू लियौं, तिनलाई हामीले जीवनको धर्मिता बनाइदियौं, जीवनको आदर्श। यो तपाईँको सो आर्जन थिएन, यदि थियो भने पनि त्यो केवल कसैद्वारा तपाईँमाथि थोपरिएको थियो, तपाईँको अनुभवको निचोड थिएन। तपाईँ स्वयंको अनुभवले आर्जन गरेको ज्ञानमा तपाईँ ढेसिनु भएको थिएन। हेर्नुहोस्, कति ठुलो झाँसामा, फन्दामा हामी परेका रहेछौँ। तपाईँ हाम्रो जिन्दगीसित भएको नै यही छ। हामी नजानिदो गरी फन्दामा पर्छौँ र यो फन्दालाई हामी जीवनको रित भनेर बेहोर्छौँ। खासमा त्यो तपाईँ आफैले बनाएको हट थियो, तपाईँले आफै निर्माण गरेको धर्म थियो। त्यसैले मैले हट धर्मिता भनेको हुँ। नत्र जीवनसित कति सजिलो, कति साधारण, कति कलकलाउँदो बहाव थियो। कुनै जटिलता छैन, कुनै ठेस छैन। यसको स्वाभाविकतामा न क्लेश छ न अहंकार। तपाईँ जे जे कुराका लागि कुद्नु भएको छ नि, जे जे मिलेन भनेर तपाईँ सारालाई छिर्की लगाएर हिँडिरहनु भएको छ नि, त्यसको पछिल्तिर तपाईँको शालीन जिन्दगीको कामना छैन। सुर लाग्ने सुरमय जिन्दगीको चाहना पनि देखिन्न। केवल अरूको अघिल्तिर श्रेष्ठ प्रमाणित गर्ने महत्वाकांक्षा छ तपाईँसित, केवल अहंकार प्रमाणित गर्ने होड छ तपाईँसित। मैले त्यसैलाई हठ धर्मिता बोलेको हुँ। स्टिभ जब त्यसैलाई डोगमा बोल्छन्। यो जिन्दगी पारी केही छैन सिवाय शून्यता, तर तपाईँ पारी चन्द्रमाको कुरा गर्नुहुन्छ, पारिलो घामको कुरा गर्नुहुन्छ, जुनकुरीका गीतहरू सुनिन्छ भनेर आफूलाई भुल्याउनुहुन्छ भने मित्र, तपाईँ आफ्नो पासो आफै बनाउनुहुन्छ, पक्का छ। जेलभित्रको अस्पताल सुन्नुभएको छ नि तपाईँले? ठुल्ठुला सहर, ठुल्ठुला जेलमा कैदीहरूको उपचारको लागि भित्रै अस्पताल हुन्छ। त्यो कारागारले नै बनाएको अस्पताल हुन्छ। हाम्रोतिर अस्पताल हुन्न, त्यो कारागारभित्र हेल्थ पोस्ट मात्रै हुन्छ। एउटा सानो कुना हुन्छ, हेल्थ पोस्ट भनेर लेखेको बोर्ड हुन्छ त्यहाँ कारागारमा। त्यहाँ मान्छे पनि हुन्न, प्राय हुन्न। तर यहाँ म जुन जेलको अस्पतालको कुरा गरिरहेको छु नि, बिरामी कैदीहरूलाई अस्पतालको जनरल वार्डमा राखेको देखिन्छ। हेर्नुहोस्, अब खुङ्खार कैदीहरू सबलाई साङ्लो बाँधेर राखिएको छ अस्पतालमा पनि, किनकि भाग्न सक्छन् ती भनेर। अस्पतालको खाटमा साङ्लो अडाइएको छ, बेडमा पनि नम्बर हालिएको छ। हेर्नुहोस्, 1 2 3 4 5 यसरी राखिएको छ बेड नम्बरहरू। कैदीको उपचार गर्ने अस्पताल भएकोले सुरक्षाको राम्रो बन्दोबस्त गरिएको जनरल वार्ड बनाइएको छ। हेर्नुहोस्, कैदीहरू खचाखच भरिएका छन्। अब अस्पतालको बेडको नम्बर यसरी राखिएको छ कि 1 नम्बरको बेड ढोकाबाट सुरु भएको छ, ढोका जुन छ नि त्यहाँबाट सुरु हुन्छ। अब त्यो 1 नम्बरमा पल्टेको कैदी बिरामी, उसको कस्तो खतरा बानी भने बिहान उठ्ने बित्तिकै ऊ ढोकाको चौकोसको भ्यागबाट देखिने जति हिस्सा छ नि, उज्यालो हिस्सा हो, त्यहाँ बाहिर हेर्दै एउटा कुरा पाक्क बोल्थ्यो, आहा कस्तो रमाइलो घाम लाग्यो आज त, दसैँको घाम जस्तो, बर्खा सकिन लाग्दा निस्किने घाम दसैँ घाम, त्यस्तो ऊ बयान गर्थ्यो। अब त्यो बेडमा भएका अन्य सबै बिरामी कैदीहरू साङ्लोमा बाँधिएका छन् र कल्पिन्थे, मेरो बेड पनि ढोकाको छेउ भइदिएको भए हुन्थ्यो, घाम त देख्न पाउँथेँ म। छ्या, तिनको बेड नजिक ढोका पनि छैन, कम्तीमा जिन्दगीमा घाम त हेर्न पाउँथे। अब त्यो 1 नम्बरको बेडको बिरामी कहिले घन्टी फुल फुल्न थाल्यो भन्थ्यो, सुनाउँथ्यो, कहिले स्वस्थानी फुल ढकमक्क देखियो हौ, स्वस्थानी आउन थाल्यो क्या, स्वस्थानी फुल त देखियो हौ भन्थ्यो। एक रात त अचम्मै गरे उनले, जुनको बयान गरेर बसे। राति ढकमक्क जुन लागेको छ, अब त्यो ढोकाबाट देखिने जुनको उनी बयान गरेर बसेका छन्। उनको जुनको बयानमा सब हरक्क भएका छन्। हेर्नुहोस्, उनको बयान सुन्दा सुन्दा बिरामीहरू कामना गर्न थाले। के कामना गर्न थाहा छ? कहिले मर्छ यो र त्यो ठाउँमा म पुगौँ, कहिले मर्छ यो, किनकि बिरामी भएर सबैजना आएको छन्, मर्न पनि सक्छ। बाँकी बिरामीहरू कामना गर्छन् यो 1 नम्बरको बेडको बिरामी कहिले मर्छ र त्यहाँ म कहिले पुग्न पाऊँ। हेर्नुहोस्, कामना त्यति छ। अरू सब बिरामीहरूको सारा दिन एउटै ध्यान नहुने, 1 नम्बर बेडको बिरामीलाई विस्थापन कसरी गर्ने। सबजना बेड नम्बर 1 को आकांक्षी थिए, तर 1 नम्बर बेडमा बिरामी निको हुने छाँटै छैन त, न त मर्ने नै छाँट छ। 1 नम्बर बेड खाली हुने सम्भावना पनि रहेन। सबै हताश हताश मात्रै छन् अरू बिरामीहरू। अब यहाँ घटनाले रमाइलो मोड लिन्छ। हेर्नुहोस्, झरी बर्सातको एक रात एक नम्बरको बेडको बिरामी सुइकिन्छ। सबले थाहा पाउँछन् एक नम्बरको बिरामी आज केही बयान गरिरहेको छैन त। भोलिपल्ट बिहान हेर्नुहोस् है, अब आकांक्षी सबै बिरामी डाक्टरलाई सिफारिस गाउन थाल्छन्, मलाई त्यहाँ पुर्याइदिनु पर्यो भने एक नम्बरमा, किन मरिसकेको छु, त्यसलाई सारिएको पनि छैन, तर डाक्टरसँग उनीहरू उ गर्छन्, चाप्लुसी गर्छन्। अन्त्यमा डाक्टर एकजना सिकिस्त बिरामीलाई एक नम्बर बेडमा स्थानान्तरण गर्ने आदेश दिन्छन्। हेर्नुहोस्, अब जसै त्यो बिरामी एक नम्बर बेडमा सारिन्छ, उसको अनुहार पहेँलो भएर जान्छ। धत्तेरिका, त्यहाँबाट त केही पो देखिन्न त हौ, न आकाश, न फुलको बोट, न जुन, न घाम, बडेमानको पर्खाल छ त्यहाँ त। हैरान हैरान ऊ एक नम्बर बेडका आँखा चिम्लेर पल्टिएर बसेको छ। अब केही पनि देखिन्न। ढोकाको छेउमा बडेमानको पर्खाल, केही देखिन्न। अब बाँकी कैदी साथीलाई के बयान गर्ने? उसले पर्खाल मात्रै छ भनौँ भने सबैजना हाँस्नेछन्। ऊ मरेको कैदी चाहिँ फुलको बयान भन्न थाल्छ, चन्द्रमाको ज्योतको कुरा गर्छ। ढोका अघिल्तिर केवल बडेमानको पर्खाल छ। कैदी यो स्वीकार्न तयार छैनन् कि पर्खाल मात्रै छ। अब जेलको त्यो अस्पतालमा वर्षौंदेखि त्यही हुँदै आएको छ। एक नम्बरको कैदी मर्छ, अर्को कैदी सारिन्छ, अर्को पनि त्यही गर्छ, बयान मात्रै गर्छ। मित्र, जीवन पारी कुनै सपनाको अर्थ छैन, केही अर्थ छैन। यो मिलेको जीवनको हठधर्मितामा जिउन खोज्ने तपाईँको बानी छ नि, हो, त्यसलाई निमेटान्य मात्रै पार्दा पुग्छ। यो जीवन बिना कुनै जटिलता, बिना कुनै रूढी मान्यता भन्दा पर सरलतामा सन्तोषपूर्ण छ। हस्, म छुट्टी त्यसो भए म भन्छु भिचा।